नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। म आजको यो भिडियोमा हजुरहरूलाई सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओको बारेमा तपाईहरुले मलाई जे जे जिज्ञासाहरू, जे जे प्रश्नहरू सोध्नुभएको थियो त्यो सम्बन्धी सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। यसको आइपिओमा हामीले 750 यति महँगो किन हाल्नुपर्छ, हाल्नुपर्ने कारणहरू के के हुन्, के हामीले यसको आइपिओ पार्यौँ र सेकेन्डरी मार्केटमा चाहिँ 750 भन्दा तल झर्ने सम्भावना कस्तो छ, भविष्यमा हामीलाई यसको घाटा त हुँदैन भन्ने किसिमको पनि जिज्ञासा रहेको थियो भने कतिपय साथीहरूको चाहिँ के हामीले यसको सेयर अर्थात् आइपिओ पारिसकेपछि 2 वर्षसम्म चाहिँ बेच्न नपाउने हो त भनेर पनि सोध्नुभएको थियो। त्यो सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु तपाईँहरूलाई आजको यो भिडियोमा। र भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई सेयर मार्केट सम्बन्धी रिलेटेड र अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। र अब आजको विषयवस्तुतर्फ लागौँ। यो सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट हामी सर्वसाधारणहरूको लागि आइपिओ जारी गर्ने तयारी गरिरहेको छ। कम्पनीले जारी गर्ने आइपिओको मूल्य प्रति किता 750 रुपैयाँ भनिएको छ। र यो कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि प्रक्रिया पनि थालिसकेको छ। हामीले चाहिँ योभन्दा पहिला प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यको आइपिओ जारी हुँदै आएको थियो, 100 रुपियाँमा नै आइपिओ पाइरहेका थियौँ भने यो सिमेन्ट कम्पनीले आइपिओको प्रति किता 750 रुपियाँ तोकेपछि हामी लगानीकर्ताहरूमाझ बढी भयो, मूल्य बढी भयो भन्दै आवाज उठाउँदै आइरहेका छौँ। र कम्पनीको अनुसार संस्थागत लगानीकर्ताहरूका लागि 750 रुपियाँ मूल्य तोकिएको छ भने हामी सर्वसाधारण लगानीकर्ताहरूले भने संस्थागत लगानीकर्ताहरूलाई पर्ने मूल्यभन्दा 10% कम, अर्थात् यदि 750 नै भयो भने त्यसको 10% कममा अर्थात् 675 रुपियाँमा पाइनेछ। र यो 750 चाहिँ फिक्स नै हो भन्ने अहिलेसम्म भइसकेको छैन। 750 चाहिँ हुन सक्ने अनुमानित प्राइस हो। यदि 600 देखि 900 सम्मको बिचमा नै हुन सक्ने सम्भावना धेरै रहेको छ। र यो आइपिओको प्रति किता मूल्य 750 किन भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूलाई म पोइन्ट वाइज जानकारी दिनेछु। त्यसपछि हामी यसको आइपिओ सम्बन्धी अन्य प्रश्नतर्फ लाग्नेछौँ कि 2 वर्षसम्म चाहिँ हामीले बेच्न पाइने वा नपाइने तथा चाहिँ यसको सेयर चाहिँ हामीले 750मा किनेर पछि सेकेन्डरी मार्केटमा चाहिँ 400-500मा आउन सक्ने सम्भावना के कस्तो रहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र यहाँ मैले 1 नम्बरमा लिएर आएको छु, कम्पनीको दैनिक क्लिङ्कर उत्पादन क्षमता 3000 मेट्रिक टन तथा वार्षिक 2 करोड बोरा सिमेन्ट उत्पादन क्षमता र कम चुक्ता पुँजीमा बढी उत्पादन हुने हुँदा बढी प्रतिफल दिन सक्ने भएको भनेर चाहिँ यहाँ 1 नम्बरमा मैले राखेको छु। एकदमै राम्रो सिमेन्ट कम्पनी हो, एकदमै राम्रो उत्पादन गर्न सक्ने कम्पनी हो यो। र अर्को 2 नम्बरमा रहेको छ, यो सर्वोत्तम सिमेन्ट कम्पनीले आफ्नो व्यावसायिक उत्पादन सुरु गरेपछि नै नाफा कमाउँदै आएको छ र विगत 3 वर्ष औसत मुनाफा करपछिको वार्षिक रु 104 करोडभन्दा बढी भएको छ। र सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि विभिन्न चरणहरू पार गरेर आएको छ। सामान्यतया जस्तो पायो त्यस्तो कम्पनी अर्थात् नराम्रो कम्पनी, जुनसुकै कम्पनीले पनि यो बुक बिल्डिङ मेथडको लागि आइपिओ निष्कासन गर्ने प्रोसेसहरू, प्रक्रियाहरू पुरा गर्न सक्दैनन्। यो एकदमै बुक बिल्डिङमा आउने कम्पनीहरू भनेको एकदमै राम्रो कम्पनी हो, हामीले त्यसरी बुझ्न पनि सकिन्छ। र अर्को 3 नम्बरमा यहाँ अर्को बुँदा रहेको छ, विगत 3 वर्षको औसत इपिएस रु 52 रहेको छ र आगामी 3 वर्षको औसत इपिएस रु 45 भन्दा बढी प्रक्षेपित गरिएको छ। र यो इपिएसको कुरा गर्दा चाहिँ यो 52 इपिएस चाहिँ विगत 3 वर्षको हो भने प्रक्षेपित भनेको आगामी 3 वर्षमा चाहिँ 45 हुन सक्ने अनुमान गरिएको हो। यद्यपि 45 भन्दा घटेर 44-40 पनि हुन सक्दछ र यो 45 भन्दा बढी 46-47 पनि हुन सक्ने सम्भावना रहन्छ। र अर्को 4 नम्बरमा हाम्रो कम्पनीको रिजर्भ 2077 माघ मसान्तसम्म रु 231 करोडभन्दा बढी रहेको छ। र हाम्रो अर्को 5 नम्बरमा रहेको छ, हाल कम्पनीको सम्पत्ति अर्थात् fair market value or replacement value रु 2000 करोड रहेको छ। र हाम्रो अर्को 6 नम्बरमा एकदमै महत्त्वपूर्ण बुँदा रहेको छ, यो सर्वोत्तम सिमेन्ट कम्पनीले आगामी 3 वर्षसम्म आयकरमा 50% सम्म छुट पाउने भएकाले यसले चाहिँ बढी प्रतिफल दिन सक्ने चाहिँ हामीले आशा गर्न सकिन्छ यो कम्पनीबाट। भने अर्को 7 नम्बरमा रहेको छ, आइपिओबाट प्राप्त रकममध्ये 40%ले ऋण भुक्तानी गरी 100% ऋणमुक्त हुने र बाँकी रकमले उत्पादन क्षमता दोब्बर हुने भएकाले यसबाट 4 वर्षपछि वार्षिक प्रतिफल 75% भन्दा बढी हुन जाने प्रक्षेपण गरिएको छ। यसले चाहिँ अब सर्वसाधारणमा आइपिओ बेचिसकेपछि त्यहाँबाट सङ्कलित रकम चाहिँ यसले ऋण तिर्नको लागि प्रयोग गर्नेछ भने अरू बचेको पैसा चाहिँ यसले आफ्नो उत्पादन क्षमता बढाउनको लागि प्रयोग गर्नेछ, जसले गर्दा आगामी वर्षहरूमा कम्पनीले राम्रो प्रतिफल दिन सक्ने सम्भावना रहेको छ। र अर्को 8 नम्बरमा हाम्रो आइपिओ जारी पश्चात पहिलो 3 महिनाभित्रै 10% बोनस सेयर र 25% नगद लाभांश दिने निश्चित भएकाले सो बापत झन्डै रु 100 प्रति सेयरको आम्दानी तत्कालै हुने सम्भावना रहेको छ। यसले चाहिँ आइपिओ जारी गरिसकेपछि 10% बोनस सेयर वितरण गर्ने भनेर जनाएको छ भने 25% नगद लाभांश दिने भनेर जानकारी गराएको छ। अब 9 नम्बरमा हाम्रो अर्को बुँदा रहेको छ, सेयर धनीले तिरेको रु 650 प्रिमियमको 15%ले हुनाहुने प्रति सेयर रु 97.5050 कम्पनीको रिजर्भमा रहने भएकाले सो बापत थप बोनस सेयर जारी हुने सम्भावना रहेको छ। र हाम्रो 10 नम्बरमा छ, इक्राबाट आइपिओ रेटिङ BBB+ पाएकोले कम्पनी लगानीकर्ताको लागि औसतभन्दा बढी राम्रो रहेको छ। साथै इक्रा रेटिङ अनुसार कम्पनीको चुनढुङ्गा तथा ढुवानीको लागत अन्य सिमेन्ट उद्योगभन्दा कम रहेकाले कम्पनीले बढी प्रतिफल दिन सक्ने सम्भावना देखिएको छ। यो इक्रा रेटिङबाट चाहिँ एकदमै राम्रो रेटिङ नपाएसम्म कुनै पनि कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउँदैनन् वा निकाल्न सक्दैनन्। अब हामीले नर्मल्ली बुझ्दाखेरि त रिइन्सुरेन्स कम्पनीको किन बुक बिल्डिङबाट आएन भन्ने कुरा होला। त्यति बेला बुक बिल्डिङ चाहिँ जारी भएको थिएन। सामान्यतया त्यति बेला प्रिमियम र नर्मल तरिकाले नै आइपिओ निष्कासन हुने गरेको थियो भने यो बुक बिल्डिङ चाहिँ सर्वोत्तम सिमेन्टमा पहिलोपटक लागू गर्न लागि छ। र यो बुक बिल्डिङ विधि चाहिँ कतिको राम्रो हुन्छ भन्ने कुराको चाहिँ हामीले यसको निर्णय लिन बाँकी छ, हेर्न बाँकी नै छ। र हामी नर्मल साधारण लगानीकर्ताहरूको लागि चाहिँ एउटा प्लस पोइन्ट के हो भने संस्थागत लगानीकर्ताहरूले जति मूल्य हाल्छन् यो सिमेन्ट कम्पनीलाई त्योभन्दा 10% कममै हामीले पाइने भएकोले त्यो एकदमै राम्रो पक्ष हो। किनकि अहिले चाहिँ पछिल्लो समय संस्थागत लगानीकर्ताहरूले म्युचुअल फन्डहरूले चाहिँ केही मूल्य पाएपछि सेयर बेचिदिने गरेका पनि छन्। यसमा चाहिँ त्यस्तो हुँदैन, किनकि संस्थागत लगानीकर्ताहरूले बढी मूल्य हाल्छन् भने हामी सर्वसाधारण लगानीकर्ताहरूले त्यसको 10% कम मूल्य हाल्न पाइनेछ। र यो सिमेन्ट कम्पनीको सञ्चालकहरूको इतिहास हेर्दा, सञ्चालकहरूको चाहिँ अनुभव हेर्दा चाहिँ 25 वर्षभन्दा बढी सिमेन्ट उद्योगहरूमा सञ्चालन रहेका मानिसहरूबाट यो सञ्चालित रहेको हुनाले एकदमै राम्रो कम्पनी भनिएको छ यसलाई हामीले। र डेनमार्कबाट आयातित अत्याधुनिक VRM प्रविधिबाट सिमेन्ट उत्पादन गर्दा विद्युतमा 30% बचत हुने तथा कोइला खपतमा 20% सम्म बचत हुने भएकाले यसको लागत खर्च पनि एकदमै कम हुन जानेछ, जसले चाहिँ बढी प्रतिफल दिन सक्ने सम्भावना देख्न सकिन्छ हामीले। र यो कम्पनीसँग 90 वर्षसम्मलाई पुग्ने चुनढुङ्गा खानी रहेकोले उत्पादन क्षमता बढाउँदै लैजान सजिलो रहेको पनि बताएको छ। र यसरी हामीले यी विभिन्न कारणहरूले गर्दा हामीले यसको आइपिओमा चाहिँ 750 रुपियाँ तिर्न परेको हो, तिर्नको लागि चाहिँ प्राइस तोकिएको। अब हामीले यसको 750मा नै किन्नुपर्छ भन्ने त छैन, सबैजनासँग पैसा नहुन पनि सक्दछ। अब हामीले चाहिँ सबैजनाकोबाट आफ्नो फ्यामिली मेम्बरबाटको पनि 750 एकजनाको एक किताको 750का दरले 30-35 हजार सबैजनाकोमा हाल्न त सक्षम हुँदैनौँ, हैन? त्यसैले अब हामीले आफ्नो क्षमता अनुसार एकजना दुईजनाकोबाट चाहिँ आवेदन दिन सकिनेछ यदि तपाईहरुलाई पैसाको समस्या छ भने। र तपाईहरुले यसको आइपिओमा के सोच्नु भएन भने यसमा चाहिँ अहिले हामीले 750मा तिरेर पछि 500मा 400मा आयो भने के हुन्छ भन्ने किसिमको पनि सोच रह्यो होला तपाईहरुलाई। तपाईहरुले त्यस्तो नसोच्नु होला, किनकि यसमा सायद त्यस्तो हुँदैन होला। किनकि जुन कुनै कम्पनीको पनि बुक बिल्डिङबाट आइपिओ निष्कासन नहुने भएकाले यो एकदमै राम्रो कम्पनी हो जसले बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्न गइरहेको छ। यसमा 100% नै प्रफिट हुन्छ, 100% नै 600-700 भन्दा माथि सेयरको मूल्य जान्छ भन्ने त हुँदैन। अलिअलि रिस्क चाहिँ छ यसमा, तर त्यस्तो धेरै रिस्क छैन। तपाईहरुले लगभग निर्धक्क भएर यसको आइपिओमा आवेदन दिँदा हुन्छ। एकदमै राम्रो कम्पनी हो। र अब कुरा आयो हामीले यसको सेयरलाई चाहिँ 2 वर्षसम्म बेच्न पाइँदैन भन्ने कुराको चाहिँ जिज्ञासा रहेको थियो। यसको सेयरलाई चाहिँ हामीले 2 वर्षसम्म बेच्न नपाइने भन्ने त्यस्तो अहिलेसम्म चाहिँ कुनै सूचना आएको छैन आधिकारिक रूपमा। तपाईँले जहाँबाट सुन्नुभयो त्यो एकदमै अहिलेसम्म चाहिँ गलतै हो भन्छु म, किनकि त्यो कस्तो हकमा लागू हुन्छ भने जनरल पब्लिकको हकमा भन्दा पनि सर्वसाधारण त्यहाँको चाहिँ जुन आयोजना प्रभावित क्षेत्र भनिन्छ हामीले त्यसलाई, आयोजना प्रभावित क्षेत्र र यो सर्वोत्तम सिमेन्टका कर्मचारीहरूको हकमा चाहिँ त्यो लागू हुन्छ भने हामी जनरल पब्लिकहरूको हकमा चाहिँ त्यो लागू हुँदैन। अहिलेसम्म त्यस्तो कुनै पनि किसिमको न्युज आइसकेको छैन हामीले यसको सेयरलाई चाहिँ 2 वर्षसम्म होल्ड गरेर राख्नुपर्छ भन्नेमा। र यो बुक बिल्डिङबाट पहिलो पटक आएको कम्पनी हो। धेरै कुरा हामीले यसबाट सिक्न पनि बाँकी रहेको छ, किनकि योभन्दा पहिला कुनै पनि कम्पनीको बुक बिल्डिङबाट आइपिओ आएको थिएन भने योभन्दा अघिल्लो पटक आएको कम्पनी शिवम सिमेन्टको चाहिँ प्रिमियमबाट आएको थियो भने यसको बुक बिल्डिङबाट आउन लागेको छ। र शिवम सिमेन्टको मूल्य अहिले 1300-1400 को हाराहारीमा रहेको छ भने यसको पनि त्योभन्दा आर्थिक कुराहरू हेर्दा, सम्पूर्ण विश्लेषणहरू हेर्दा चाहिँ त्योभन्दा केही राम्रो रहेको देखिन्छ। त्यसैले 1300-1400 चाहिँ इजिली जान सक्ने सम्भावना पनि हामीले देख्न सकिन्छ। त्यसैले तपाईँहरूले यसको आइपिओमा निर्धक्क भएर आवेदन दिनुहुँदा राम्रो हुनेछ। र आजको लागि यति नै। आगामी दिनमा नयाँ विषयवस्तुमा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि बिदा चाहन्छु। धन्यवाद।